यसरी ढोल नाच्नुपर्छ। यो चाहिँ लिम्बूको बिहे हो नि त हाम्रो यो। पछाडि जन्तीहरूलाई हालिरहेको छ यताबाट।
समाउने भएदेखि चाहिँ न चिनबान लाएर कुनै बिख लाएर ल्याएको छ कि यहाँ आउनेहरूलाई यो सबैले एक एक गिलास खनाएर दिइहाल्छ त, हामी मात्रै।
गाइस, हामी चाहिँ भात खाँदैछौँ यहाँ। हेलो गाइस, नमस्ते। म चाहिँ आज चाहिँ यहाँ धनकुटा बुढी मरङ उयोमा साँगुरी गरी 1 माघ बिहे खानु, मेरो माइती गाउँ हो नि त। अनि मेरो बहिनीको बिहे खान आएको। हाम्रो लिम्बूको बिहेमा चाहिँ यस्तो ढोल बजिरहेको छ। आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर आइ नै सकेको छु। सुरुदेखि हेरेर अन्तिमसम्म साथ दिनु होला गाइस। हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो नाच्दैछ ढोल, यस्तो हुनेछ यहाँको चाहिँ। म चाहिँ गाइस यहाँ फोटो खिच्दै गरेको। यो छ, जन्तीहरू आउँदैछ चितवनबाट। हाम्रो रित चाहिँ यस्तो अगाडि जन्ती आउनुभन्दा अगाडि यस्तो राख्नुपर्छ। यसरी। बेहुली चाहिँ व्हाइट साडी लगाउने हो। बेहुलीले पैसा यो सेतो उयोमा चाहिँ तावलमा चाहिँ पैसा राख्नुपर्ने, यता बेहुला पक्षबाट यहाँ पैसा कति निकाल्ने भन्ने उयो हुँदैछ। पैसा राखिसक्नु भयो। हजुर, कति राख्नु भएछ? 505 राख्नु भएको रहेछ। यता। अब चाहिँ यहाँ खाने कार्यक्रम भइसकेर जन्तीलाई भित्र्याउने काम हुँदैछ। पछाडि जन्तीहरूलाई हालिरहेछ यताबाट। यसरी हाल्ने काम भइरहेछ।
समाउने भएदेखि चाहिँ न चिनबान लाएर कुनै बिख लाएर ल्याएको छ कि यहाँ आउनेहरूलाई यो सबैले एक एक गिलास खनाएर दिइहाल्छ त, हामी मात्रै।
हाम्रो धन्दा गर्नेमा चाहिँ मेरो माइती राजाहरू हुनुहुन्छ है। यता सुँगुरको मासु छ। यहाँ चाहिँ यसरी ढोल नाच्नुपर्छ। यो चाहिँ लिम्बूको बिहे हो नि त हाम्रो। यो मेरो माइती घर चाहिँ ऊ माथि देखेको छ, मेरो घरदेखि चाहिँ तल्लोपट्टि बहिनीको, मेरो बडाको छोरी हो नि त। मेरो आमा पनि नाच्दै हुनुहुन्छ त्यहाँ, त्यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, ढोल नाच्दै हुनुहुन्छ। यसरी नाच्छ माइजूहरू, दिदीहरू, मेरो माइती राजाहरू यसरी। झाप्नुपर्छ, रक्सी ल्याउनुपर्छ यस्तोमा। यहाँ चाहिँ खानाहरू खाँदै हुनुहुन्छ। कस्तो कालो आइरहेको छ तर घाम एकदम बाहिर घाम लागेको छ नि त गाइस, त्यही भएर होला क्या। मेरो बहिनी चाहिँ एकदम डिउ बार्दैछ, डिउ बार्नेमा हो। म चाहिँ बेहुली भएकोमा जाँदैछु है गाइस। बेहुला बेहुलीको ठाउँमा त निकै टाइम सकिसकेको छ नि त, अघि किन हेर्नु त टिकट। बेहुला बेहुली अघि आएको, माथि नै थिएँ। बेहुला बेहुली र टिका पनि लगाइसकेको छ। म अलिक माथि नै थिएँ नि त किचनतिरै, त्यही भएर ढिलो भयो। माइजूहरूले खाना खानु भएको थिएन रहेछ, अनि त्यही भएर खाना खानु भन्दै मैले माइजूहरूलाई लाँदैछु। यहाँ त कति थियो गाइस मासु त, यो भरिभरि थियो पकाएर। मेरो फुपू त्यहाँ मासु उयो गर्दै हुनुहुन्छ। गाइस, हामी चाहिँ भात खाँदैछौँ यहाँ।
आजको बिहेमा चाहिँ गाइस वाचिप्पा पनि एभाइलेबल छ।
हाम्रो लागि मात्र हो। मासु गाइस। गाइस, हामी चाहिँ यहाँ भात खाँदैछौँ। यहाँ हाम्रो हो यहाँ छ, तर मेरो छोरा कहाँ छ? म चाहिँ अघिदेखि नै खाँदैछु, मेरो फोन उता लगेको थियो यहाँ। ए, अब त अन्तिम अन्तिम भएछ। ए, अन्तिम अन्तिम भन्दा पनि अहिले अलिक उयो भएर राखेको होला है। यहाँ मेरो भाबी श्री र बुहारी नानी खाना खाँदैछिन्। ब्युटिफुल गर्लहरू। कस्तो छ त हौ बहिनीको बिहेको? यस्तो छ आज। काम गर्दा गर्दा हाम्रो एकदम धेरै काम गर्नुपर्छ नि त। गाइस, यहाँ चाहिँ मेरो बुवा र आमालाई फोटो खिचाइदिनु लागेको। हजुर, यहाँ चाहिँ यस्तो ढोल नाच्ने काम चलिरहेको छ। म चाहिँ खाना बाँड्दैछु, तर मलाई चाहिँ भिडियो बनाउन मन लागेन, म भिडियो बनाउन आएको। आगो ताप्ने काम भइरहेछ यहाँ। यसरी ढोल नाचिरहेको छ। यो चाहिँ बेलुका 7-8 बजिसकेको छ। आएर पनि लुगा फेरिसकेँ। मेरो यस्तो लुगामा आइसकेको छु, म बिहेदेखि आइसकेको। म चाहिँ घरमा आएर पनि लुगा फेरिसकेको छु गाइज। अब चाहिँ मेरो भिडियो यहीँ एन्ड हुन्छ। अनि मेरो भिडियो सुरुदेखि हेरेर अन्तिमसम्म हेरिदिनु होला। ल, लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। मैले केही मिस्टेक गरेमा कमेन्ट गरिदिनु होला। मेरो बिहेको यस्तो छ, यी आमा छोरी नाच्दैछिन् फोटो खिच्न।